आज रामनवमी पर्व श्रद्धा तथा भक्तिपूर्वक रामको पूजा आराधना गरी यो पर्व मनाइँदैछ। हरेक वर्ष चैत्र शुक्ल नवमीमा यो पर्व मनाइने परम्परा छ। मर्यादा पुरुषोत्तमका नामले चिनिने रामको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजापाठ गरी यो चाड मनाइन्छ। रामनवमीका अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिर लगायत अन्य मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। असुर र अत्याचारी रावणमाथि विजय प्राप्त गरेको श्रीरामको सम्झनामा राम मन्दिरहरूमा पूजापाठ गर्ने चलन रहेको हो। त्रेतायुगमा यसै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। देशभरका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी रामगीता पाठ गर्ने चलन छ। यसैबीच जनकपुरमा पनि रामनवमीको अवसरमा जानकी मन्दिरमा दर्शनार्थीको भिड लागेको छ।
आमाहरूलाई उतारिदिनु न उता, यहाँ सबै बाहिर, फटाफट लाइन सर, फटाफट। ल ल ल ल ल, बढौँ बढौँ, दर्शन गर्नुहोस्, फुलप्रसाद बाहिर छ, दर्शन गर्नुहोस्, फुलप्रसाद बाहिर छ, दर्शन गर्नुहोस्, फुलप्रसाद बाहिर।
आमा भयो, गइदिनु है, फुलप्रसाद बाहिर पाउनुहुन्छ, यहाँ केही पाउनु, यहाँ केही पाउनु।
राजा राम, राजा राम, राजा।
लिएर रुखको फेदमा आँखा बन्द गरेर हनुमानजीको भजन गर्नुहुन्छ। हेर्नुहोस्, आफ्नो मानलाई हनन गर्नेवाला त्यस्तो दिव्य भगवानका राम नाम जपेको हनुमानजीले अब कति हेर्ने रहन्छ यो संसारमा।
कहाँ जन्मे राम लक्ष्मण, कहाँ जन्मे सीता, राम नाम बिना।
Audio Jungle.